एमालेमै फर्किए माधव कुमार नेपालले गरेका गल्तीलाई माफ गर्न सकिन्छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। बालकोटको सहमति हाम्रा लागि होइन, एमालेमै बस्न चाहनेहरूको लागि हो माधव कुमार नेपाल। केपी शर्मा ओलीले पार्टी एकताको ढुङ्गा बन्द गरिसके, त्यसैले तत्काल एकताको सम्भव छैन नेता माधव कुमार नेपाल। माधव कुमार नेपाल सहितका नेताहरू चन्द्रगिरी रिसोर्टमा शनाखतका लागि त्यहीँबाट जाने तयारी। माधव कुमार नेपालले पार्टी खोल्न हतार गर्नुभयो, फर्किनुको विकल्प छैन योगेश कुमार भट्टराई। एमाले विवाद समाधानतर्फ 10 जना स्थायी कमिटी सदस्यले छोडे माधव कुमार नेपालको साथ। राष्ट्रपति विद्यादेवी भण्डारी र माधव कुमार नेपालबीच 2 घण्टा भेटवार्ता। केपी शर्मा ओलीले पार्टी एकताको ढोका बन्द गरिसकेकाले तत्काल एकताको सम्भव छैन नेता माधव कुमार नेपाल। जेठ 2 मा अध्यक्ष केपी शर्मा ओली फर्कन सहमत, भोलिको स्थायी समितिले अनुमोदन गर्ने। राष्ट्रपति विद्यादेवी भण्डारीसँग माधव कुमार नेपालको भनाई, केपी शर्मा ओलीले यी चारवटा काम गरे एमालेमै फर्किन सक्छु। माधव कुमार नेपाल र केपी शर्मा ओलीलाई फेरि पनि एक बनाउन सक्छु वामदेव गौतम। माधव कुमार नेपाल अर्को बाटो हिँडिसके, अब एमालेमा कुनै पनि हालतमा आउँदैनन् पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। र माधव कुमार नेपाललाई इतिहासकै ठुलो झड्का, आफ्नैले एक्ल्याएपछि न मर्नु न बाँच्नु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत भीम रावलहरू सहितका हस्तीहरू नेकपा एमालेमै रहने भएपछि प्रस्तावित नेकपा एकीकृत समाजवादीका संयोजक एवं नेता माधव कुमार नेपाललाई निकै ठुलो झड्का लागेको छ। नेपाल पक्षमा लामो समय रहेका भीम रावल सहितका नेताहरूले अध्यक्ष केपी शर्मा ओलीसँग सम्झौता गरी एमालेमै रहने निर्णय लिएपछि उनलाई धक्का लागेको हो। केपी शर्मा ओलीले यसअघि एमाले एकताका लागि कार्यदलले दिएको 10 बुँदे सुझाव कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन् भने उनले भोलि स्थायी कमिटी बैठकबाट त्यसलाई पारित गर्ने भनेका छन्। यसैबीच सहमति अनुसार एमालेको संगठन 2 जेठ 2075 को अवस्थामै रहनेछ भने यो सहमतिपछि विगतमा माधव कुमार नेपाल पक्षबाट नवौं महाधिवेशनमा उपाध्यक्षमा निर्वाचित भएका भीम रावल, अष्टलक्ष्मी साक्य, युवराज ग्यावाली, उपमहासचिव घनश्याम भूषाल, सचिवहरू गोकर्ण विष्ट, योगेश कुमार भट्टराई, भीम आचार्य, स्थायी कमिटिका सदस्य सुरेन्द्र पाण्डे र रघुजी पन्त लगायतका शक्तिशाली नेताहरू एमालेमै रहने भएका छन् भने यसले पार्टी फुटाएका माधव कुमार नेपाल अप्ठ्यारोमा परेका छन् भने उनलाई आफ्नैले साथ छोडेर लगभग एक्लै दिएका छन्। उनले सोचेभन्दा निकै कम संख्याका सांसदहरूले मात्र साथ दिने अवस्था बनेको छ भने नेपाल पक्षमा 31 सांसद रहेको दावी गरेको छ भने त्यसको टुङ्गो 9 भदौमा हस्ताक्षर शनाखतले लगाउनेछ भने अब माधव कुमार नेपालसँग एमालेको नवौं महाधिवेशनबाट निर्वाचित केही पनि पदाधिकारी र स्थायी कमिटी सदस्य नहुने निश्चित भएको छ। विश्वस्त स्रोतका अनुसार रावल सहितका नेताहरू ब्याक भएपछि पार्टी विभाजनको पक्षमा गएका केही केन्द्रीय सदस्य र सांसद फर्कने तयारीमा छन्। यसले नेता नेपाल अप्ठ्यारोमा पर्ने भएका छन्। माधव कुमार नेपालले आज राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटेर एकताको सम्भावनाबारे छलफल गरेका छन् भने उनले एकताका लागि केही शर्त समेत राखेको बुझिएको छ। दर्शकबिन, यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र असन्तुष्ट स्थानीय स्थायी कमिटिका सदस्यहरूबीच बालकोटमा भएको वार्ताले सकारात्मक मोड लिएको छ। तर यो बैठकले नेकपा एकीकृत समाजवादी पार्टी खोल्ने निर्णय लिइसकेका वरिष्ठ नेता माधव कुमार नेपाल एमालेमा नफर्किने निष्कर्ष निकालेको छ। बालकोटमा अध्यक्ष केपी शर्मा ओली, महासचिव ईश्वर पोखरेल, प्रवक्ता प्रदीप कुमार ग्यावाली सहितको उपस्थितिमा भएको असन्तुष्ट स्थायी कमिटी सदस्यहरूको बैठकले उक्त निष्कर्ष निकालेको हो। दर्शकबिन, यसैबीच यता नेकपा एमाले विभाजन गरेर निर्वाचन आयोगमा नेकपा एकीकृत समाजवादी पार्टी दर्ताको प्रक्रियामा गएका माधव कुमार नेपालले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेका छन्। आज दिउँसो नेता नेपाल राष्ट्रपति भण्डारीलाई भेट्न शीतल निवास पुगेका हुन् भने उक्त भेटवार्तामा नेता नेपाललाई पार्टी विभाजन किन गरेको भन्दै राष्ट्रपति भण्डारीले प्रश्न गरेको स्रोतले दावी गरेको छ। राष्ट्रपति भण्डारीले दल विभाजन हुनु लोकतन्त्रको लागि राम्रो कुरा नभएको भन्दै अझै पनि मिल्नुको लागि प्रयास गर्न नेता नेपाललाई सुझाएकी थिइन्। उच्च स्रोतका अनुसार नेता नेपालले भने आफू एमालेमा फर्किनको लागि अध्यक्ष केपी शर्मा ओलीले तीनवटा काम गर्नुपर्ने शर्त राखेका छन् भने उनले राखेको पहिलो शर्त हो आफू लगायत 14 जना सांसदलाई गरेको कारबाही फिर्ता लिने। एमाले माधव कुमार नेपाल सहित 14 जना सांसदलाई पदमुक्त गर्नको लागि सांसद सचिवालयलाई पत्रचार गरेको छ र कारबाहीको लागि ताकेता पनि गरेको छ। त्यस्तै नेपालले राखेको दोस्रो शर्त हो केपी शर्मा ओलीले पहिलो र दोस्रो दुवै पटक गरेको संसद विघटन गल्ती थियो भनेर माफी माग्नु पर्ने, तर अध्यक्ष ओलीले भने कुनै पनि हालतमा माफी नमागी स्पष्ट पारिसकेको बताइसकेका छन्। बरु आफूले संसद विघटन गरेको कुराको अहिले औचित्य पुष्टि भएको जिकिर समेत गरेका छन् भने त्यस्तै नेपालले राखेको तेस्रो शर्त भनेको एकता कार्यदलले अघि ल्याएको 10 बुँदे सहमतिको अक्षरांश कार्यान्वयन गर्नुपर्ने नेपालले राखेको यो तेस्रो शर्त भने अध्यक्ष केपी शर्मा ओलीले मान्ने भएर आज मात्रै दोस्रो तहका नेताहरूसँग सहमति गरिसकेका छन् भने आज बिहानै मात्र आफूलाई भेट्न आएका नेताहरूलाई उनले 10 बुँदे सहमतिको प्रतिबद्धता दिएका छन्। दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेका नेता योगेश कुमार भट्टराईले माधव कुमार नेपालले नयाँ पार्टी खोल्न हतार गरेको टिप्पणी गरेका छन्। निर्णायक मोडमा पुगेपछि नेपालको साथ छोडेका नेता भट्टराईले अध्यक्ष केपी शर्मा ओलीसँगको वार्तापछि भने अलग पार्टी दर्ता प्रक्रिया रहेका नेताहरूलाई स्थगित गरेर पार्टी एकता मार्फत ऐतिहासिक रूपमा लाग्नको लागि भोलिको स्थायी कमिटिको बैठकले आह्वान गरेको बताएका छन्। नेता नेपालसँग सहकार्य गरे पनि पार्टी विभाजनको पक्षमा आफूहरू नभएको उनले बताएका छन् भने नेपाललाई पार्टी एकताको पक्षमा उभिन आग्रह गर्दै पार्टीमा भएका कारबाहीको विषय स्वतः अमान्य हुने ओलीले प्रतिबद्धता जनाएको बताएका छन्। पार्टी विभाजनको बाटोमा हाम्रो साथ हुँदैन भनेर भन्दै आएका हौं, तर उहाँले हतारमा पार्टी स्थायी कमिटिको टिमसँग निर्णायक छलफल नगरी केन्द्रीय कमिटिको म्यान्डेट भन्दा बाहिर जानुभयो। धेरै केन्द्रीय सदस्य र स्थायी कमिटी सदस्यलाई जानकारी नै गराउनु भएन उनले बताएका छन्। यसैबीच उनले पार्टीमा कसैले नराम्रो व्यवहार गर्न नहुने भन्दै उनले एकता जोगाउनका लागि सबै धैर्य धारणा गर्नुपर्ने बताए भने अध्यक्षसँग विमति भएको विषयमा बैठकमै कुरा राख्नुपर्ने उनको भनाइरहेको छ। ओली र नेपालबीच सहमतिमा हल गर्न विकल्पबारे छलफल गरेर कार्यदलले निष्कर्ष निकाल्ने उनको भनाइरहेको छ। विवाद समाधान कार्यदलले 10 बुँदे सहमतिलाई नै पार्टी एकता बिन्दुको रहेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच माधव कुमार नेपालले पार्टी खोल्न हतार गर्नुभयो, फर्किनुको विकल्प छैन भन्दै योगेश कुमार भट्टराईले यस्तो प्रस्ताव राखेका छन्। दर्शकबिन, अन्ततः माधव कुमार नेपाललाई आज इतिहासकै ठूलो झड्का लागेको छ। यसैबीच माधव कुमार नेपालको पार्टीमा नलागेका नेताहरूलाई एमालेमै राख्न 10 बुँदे कार्यान्वयन गरिने र स्थायी कमिटिको बैठक आजै बस्ने निर्णय भएको छ। नेकपा एमाले पार्टी विभाजन हुँदा माधव कुमार नेपालको पार्टी नेकपा एकीकृत समाजवादीमा नगएका नेताहरूको माग सम्बोधन गर्न 10 बुँदे सहमति कार्यान्वयनको टाइमलाइन सहित मोडालिटी बनाउने बताएको छ। अध्यक्ष केपी शर्मा ओली पक्षले 10 बुँदे सहमति अक्षरांश पालना गरेमा आफूहरू एमालेमै बस्ने मनस्थिति बनाएर आज ओली निवास बालकोट पुगेका एक नेताले जानकारी दिएका छन्। बालकोट पुग्नेमा विभाजनमा संलग्न नरहेका नेता तर कुनै पनि पक्षमा खुल्न नसकेका दोस्रो तहका स्थायी कमिटिका सदस्य रहेका छन्, जसमा भीम रावल, घनश्याम भूषाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे लगायतका शीर्ष नेताहरू परेका छन्। यसैबीच आइतबार दुवै पक्षका नेताहरूको छलफलमा 10 बुँदे सहमति कार्यान्वयनको जिम्मा शङ्कर पोखरेलले लिएका थिए। शङ्कर पोखरेल, सुभाष चन्द्र नेमाङ, विष्णु पौडेल लगायतको पहलमा अध्यक्ष केपी शर्मा ओलीसँग एकता पक्षधर नेताहरूको वार्ता भएको बताइएको छ भने आजको छलफलमा विघटित कार्यदलका नेताहरूसहित महासचिव ईश्वर पोखरेल पनि सहभागी रहेका थिए। माधव कुमार नेपालले दल दर्ताका लागि निवेदन दिइसकेको र मंगलबारसम्म शनाखत गर्ने बेला संघीय सांसद र केन्द्रीय कमिटिमा रहेका नेताहरूले आफ्नो किताब प्रष्ट पार्नुपर्ने भएकाले आजको बालकोटको छलफललाई निर्णायक मानिएको छ भने माधव कुमार नेपाललाई झड्का लाग्दै नेपालको पार्टीमा नलागेकाहरूलाई एमालेमै राख्ने र 10 बुँदे सहमति कार्यान्वयन गरिने भएको छ भने आजै सोहीको लागि स्थायी कमिटिको बैठक समेत बस्ने भएपछि माधव कुमार नेपालको इतिहासमा ठूलो झड्का लागेको छ। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपाल निकट मानिने नेता अष्टलक्ष्मी शाक्यले बालकोटमा ओलीलाई नेपालले नयाँ पार्टी खोल्न हतार गरे तपाईलाई साथ दिन्छौँ भन्दै यस्तो अभिव्यक्ति दिएकी छिन्। नेकपा एमालेमा यसअघि माधव कुमार नेपालको साथमा रहेका नेताहरू अहिले उनको साथमा छैनन् भने नेपालले निर्वाचन आयोगमा एमालेबाट छुट्टिएर नयाँ दल नेकपा एकीकृत समाजवादी गठन गर्न निवेदन दिएसँगै यी नेताहरूले उनको साथ छोडेका हुन्। उनको साथ छोडेका एमालेका स्थायी कमिटी सदस्यहरूले आज बालकोट पुगेर एमाले केपी शर्मा ओलीसँग छलफल गरिरहेका छन् भने छलफलमा नेकपा एमालेका स्थायी कमिटी सदस्यहरू घनश्याम भूषाल लगायतका नेताहरू सहभागी रहेका छन्। यसअघि उनीहरू सहित 57 जनाले काठमाडौँमा एउटा भेला गरेका थिए। बेलामा उनीहरूले अध्यक्ष ओलीले यसअघि विवाद समाधान गर्न भनेको कार्यदलका नेताहरूले दिएको सुझावका 10 बुँदा अक्षरंश पालना गर्नुपर्ने माग राखेका थिए। दर्शकबिन, यसैबीच प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले चन्द्रगिरी हिल्स रिसोर्टको कोठा बुक गराएका छन्। नेकपा एमालेबाट विभाजन भएपछि नयाँ पार्टीसँग शनाखतका लागि निर्वाचन आयोगले बुधबार बोलाएकोले छलफल गर्न आफू निकट नेताहरू राख्न उनले रिसोर्ट बुक गराएका हुन्। करिब 100 जना अट्ने गरी रिसोर्ट बुक गरिएको एक नेताले बताएका छन् भने ती नेताले भने नयाँ पार्टीको विषयमा अब कसरी अगाडि बढ्ने भन्ने बारे छलफल गर्न त्यहाँ बस्न लागेका हौँ। माधव कुमार नेपाल पनि यहीँ आइसक्नु भएको उनले बताएका छन्। नेताहरू दायाँ बायाँ हुन सक्ने भएकाले निर्वाचन आयोग जानु अघि सोही ठाउँमा बस्ने तय भएको स्रोतले दावी गरेको छ। नेता नेपालले आजै सोमबार राष्ट्रपति विद्यादेवी भण्डारी समेत भेटघाट गरेका थिए। पार्टी विभाजनका बेला नेता नेपाल समूह छाडेर मध्यवर्गीय नेता बनेका नेताहरूले भने अध्यक्ष केपी शर्मा ओलीसँग सहमति गरेका छन्। विवाद समाधान कार्यदलले गरेको 10 बुँदे सहमति कार्यान्वयन गरेर अगाडि बढ्ने गरी उनीहरूले सहमति गरेका हुन् भने अध्यक्ष केपी शर्मा ओलीले नेपाल समूह पार्टी दर्ता प्रक्रियाबाट फिर्ता भए कारबाही रोक्ने प्रतिबद्धता जनाएको नेता योगेश कुमार भट्टराईले बताएका छन्।